दर्शकबिन नमस्कार। आज फेरि हामी तपाईलाई मोरङको लेटाङ 8 जाते लिएर गएको छौँ, जहाँ चाहिँ शिव शक्ति बाबा एकदमै शक्तिवाला बाबाको मन्दिरमा लिएर गएका छौँ। आज पनि यहाँ सयौंको तादादमा व्यक्तिहरूको भिड रहेको छ। दर्शकबिन, हिँड्नै नसक्ने, बोल्नै नसक्ने, प्यारालाइसिस भएर थन्केकाहरू, कैयौँ वर्षदेखि बिरामी भएर सुतेको सुतै गर्नेहरूका लागि यहाँ शिवशक्ति बाबा भगवानको रूप लिएर आउनुभएको छ। दर्शकबिन, यो भनेको मोरङ जिल्लाको पथरीदेखि लगभग 8 किलोमिटर माथि जाते भन्ने ठाउँमा रहेको छ। दर्शकबिन, यदि तपाईहरूको घरमा पनि यस्तै बिरामी हुनुहुन्छ भने कृपया एकपटक उहाँलाई देखाउने कोसिस गर्नुहोला, ताकि तपाईँको बिमारी हिँड्न डुल्न वा बोल्न सकोस्। साथै यदि कोही बच्चा नहुने हुनुहुन्छ भने पनि एकपटक गुरुलाई देखाउनुहोला। गुरुले बच्चा नहुनेलाई पनि म उपचार गर्न सक्छु भन्ने उहाँको एउटा भनाइ छ। दर्शकबिन, तपाईँहरूलाई विश्वास लाग्छ भने कृपया यस ठाउँमा आउनुहोला।
ब्लड बढ्यो। अब सुई चाहिँ हान्नु हुँदैन, बुढालाई सुई हान्नु भने काम छैन, फेरि गइहाल्छ, माइनस हुन्छ।
अब खाना खाने चाहिँ कहिले हुन्छ त गुरु? अब उहाँ खाना खाने सम्भव
खाना त खाइहाल्छ नि, 10-15 दिनबाटै थालिहाल्छ नि। लु लु उठाउनु त, 10-15 दिन भोलिदेखि थाल्छ। लु त बुवा, यो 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 यहाँ
डाक्टरकोमा लानुभयो?
बुवा बोल्नुहुन्छ?
बोल्नु
कति वर्ष उमेर भयो?
डाक्टरकोमा लानु भएन होला।
डक्टर कहाँ
बुवाको उमेर कति भयो?
ए हजुर
बुवाको उमेर कति भयो?
83 वर्ष भयो।
83 वर्ष पुग्नुभयो।
दर्शकगण, गत राति मात्रै 83 वर्षीय बाजेलाई
कहिले तपाईँहरूले बोलाउनु भएको छ कि छैन बुवालाई?
पहिला त बोल्नुहुन्थ्यो,
चाहिँ प्यारालाइसिस प्रेसरले हानेर प्यारालाइसिस भएको छ।
पहिला बोल्नुहुन्थ्यो? होइन, बिरामी पछाडि आज बोलाउनु भएको छ कि छैन?
यस बेला कुनै पनि डाक्टरकोमा नगइकन यस बेला शिवशक्ति बाबाकोमा ल्याउनु भएको छ।
बोलाउँदाखेरि बुझ्नुहुन्छ, चाचा यताउता यो चाहिँ चलाउनुहुन्छ, यो चाहिँ चल्दैन। अघि आउँदा त आउँदैन।
बोली प्रष्ट आउँछ? बोली प्रष्ट आउँछ। हिजो चाहिँ आउँछ?
पहिला त बोल्नुहुन्थ्यो, तर त्यति साह्रो चाहिँ अब बोल्नु चाहिँ हुने, तर खासै यसरी चाहिँ नबोल्नु, बोल्नु चाहिँ प्रष्टै बोल्ने पहिला चाहिँ।
जस्तो तपाईँले कसरी यहाँ थाहा पाएर आउनुभयो त गुरुकोमा?
मैले यो पहिला युट्युबमा हेर्दाखेरि
हजुर, ए पहिल्यै युट्युबमा हेर्नुभएको? यस्तो डक्टरकोमा नलगिकन डाइरेक्ट यहाँ लिएर आउनुभयो, कतिको मनमा सन्तुष्ट हुनुहुन्छ यहाँबाट?
यो कस्तो कस्तो भन्नु भने मैले हिजो पनि त्यो 1:30 बजे राति पनि युट्युब त्यो खोलेर हेर्दाखेरि अब सुई नहानिकन ल्याउनु भएको छ भने यहाँ 1 घन्टामा पनि हुन्छ भन्ने उसले गर्दाखेरि अनि मैले डाइरेक्ट यता लिएर आएको।
जस तपाईँहरूलाई यो थाहा भयो कि प्रेसरले नै हान्यो बुवालाई, त्यही भएर डाइरेक्ट यहाँ ल्याउनुपर्छ भन्ने लाग्यो।
यहाँ डक्टर त्यहाँ ऊ चेक गर्दा पनि प्रेसरले हानेको भन्नुभयो,
ए बुवा,
जे चेक चाहिँ गराउनु भयो, तर सुई चाहिँ हान्नु भएको छैन, सिधै यहाँ ल्याउनु भयो।
सुई हानेको छैन। त्यहाँ ती मेडिकलमा देखाउँदा चाहिँ प्रेसरले भन्नुभयो।
बुवा कति वर्ष पुग्नु भन्नुभयो?
83 वर्ष पुग्नु
83 वर्षमा कति बजे राति भएको घटना हो?
1 बजे उठ्दाखेरि 12 बजीतिर चाहिँ त्यसरी भएको होला, तर 1 बजे चाहिँ ऊ पिसाब फेर्न उठ्दाखेरि चाहिँ आफूले देखेर चाहिँ थाहा पाइयो।
आफूले त्यसरी थाहा पाइयो।
बोल्नुहुन्छ कि हुँदैन?
अहिले त बोल्नुहुन्छ, हिजोसम्म त बोल्नु भएको थियो।
बोल्नुहुन्न। हिजो अस्ति पनि केही हल्का बिरामी हुनुहुन्थ्यो।
जस्तो बुवा के एक्लै हुनुहुन्छ?
केही बिमार एकै
एक्लै हुनुहुन्छ, आमा हुनुहुन्न?
हुनुहुन्न,
ए
तपाईँले देख्दा चाहिँ कस्तो भुइँमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो?
फाटैमा त यस्तो उसमै लोपटे।
अझै अझै ब्याक सर, ब्याक खुट्टा उचालेर, अझै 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 उचाल्नु, अझै अझै तल, अझै अझै, ल उता उता पछाडि बसेर तिमी चाहिँ कान्छी। त्यो अब यस्तो सिधा हुनु, तपाईँ सिधा खडा हुने, खडा। अब यो प्यारालाइज हुनेलाई चाहिँ के हुन्छ भने खडा, एकदम खडा भएर सिधा उभिनु सक्नु पऱ्यो क्या। यसरी सिधा भएर एकदम ठ्याक्कै उभिने ल, अनि ठ्याक्कै एक पहिला दुई पहिला यता सर्ने ल, कोसिस गर ल, समाउनु लडाउने ल। ल एकदम रेडी गर्नुहोस् ल। ल अब ठिक छ, ठिक छ ल। यसरी यसरी क्या, जस्तै
ए एकतिर जता उयो भएको छ त्यता डिसब्यालेन्स हुन्छ।
यो डिसब्यालेन्स हुन्छ मात्रै क्या।
ए
लु अलिकति सिधा हुनु त, यस्तो यता सिधा हुनु, सिधा खुट्टा टेक्नु, दुईवटा खुट्टा टेक्नु, सिधा हुनु, सिधा डिसब्यालेन्स, नडराउनु कि, नडराउनु कि, केही पनि हुँदैन, नडराउनु।
गुरु हुनुहुन्छ, नडराउनु।
म भइसकेपछि ल यस्तो सिधा,
ए भनेपछि यो जता प्यारालाइसिस भएको छ त्यतातिर डिसब्यालेन्स हुँदो रहेछ होइन?
त्यता डिसब्यालेन्स हुन्छ। ल एकछिन लालालुल हुन्छ।
ललाकलुलुक हुन्छ नि त, त्यही भएर
लु हिँड्नु त, ल ल ल उचाल्नु खुट्टा उचाल्नु, अर्को पनि उचाल्नु, त्यस्तो डिसब्यालेन्स हुन्छ कि हिँड्नु सक्छ नि, मजाले हिँड्नु सक्छ।
ए हो रहेछ, एकतिर डिसब्यालेन्स हुने रहेछ होइन?
तर यो अब के छ भने 2-3 दिनलाई चाहिँ यो स्ट्रङ हुनु पऱ्यो क्या, यो जिउ यतापट्टि चाहिँ स्ट्रङ हुनु पऱ्यो, यता मात्रै पेल्छ क्या, बढी गरौँ नि त।
स्ट्रङ हुनु पऱ्यो
यसरी ल लु लानु। जय शम्भु, जय भोले, जय शिवशङ्कर। एकछिन अलिकति समाउनु ल, पानी चाहिँ खिलाएको छुइनँ मैले बुढालाई। गरौँ त। यो मुक्सी यता तान्नुपर्छ है, यसरी यसो यसो गर्नुपर्छ, यता यसो गरेपछि बिहान बिहान ठ्याक्कै ब्यालेन्समा आइहाल्छ ल। हिँड्ने हुन्छ, नडराउनु भएन।
नौमै हुनुहुन्छ कि प्यारालाइजको अब एक्लै मान्छेलाई पठाएको, गुरुले पनि पठाउनु भन्नुभयो होइन।
कहाँबाट आउनुभएको अरे तपाईँहरू?
केराबारी।
केराबारीबाट है।
हजुर,
तपाईँले के एम्बुलेन्समा लिएर आउनुभयो हो?
एम्बुलेन्समा लिएर
होइन, अरूलाई चाहिँ होइन,
अहिले हामी हेर्छौँ ल उहाँको पनि कसरी गुरुले उपचार गर्नुहुन्छ, हामी सब थोक हेर्छौँ।
3 बजी पालो आउँछ तपाईँको।
के भन्छ के 2-3 बजेको त्यत्रो
अनि मान्छे छैन त गुरु।
एकैछिनमा पटाफट सकिहाल्छ म।
हिजोकै 25 छ, आजकै 26 छ।
आमा
चलो बुढा, जे चिज छ तिम्रो शरीरमा सब भागेर जाउँछ ल,
होइन न, 2-3 बजे कि सुन्नु न, 2-3 बजी पालो आउँछ, छिटो आयो भने आइहाल्यो, नाम बोलाउँछु, जानुहोस् न त्यता बस्नुहोस् ल।
सब चिज भागेर जाने ल, सब चिज ल, जे जे छ शरीरमा सब छोडेर गइहाल्ने ल। यो शरीरमा बस बास नगर है ल।
बुवाको के आँखाको यस्तै हो?
एउटा आँखा देख्नुहुन्न
यो जल नि होइन, आँखै चिम्मा
एउटा आँखा देख्नु
होइन, एउटा आँखा चाहिँ देख्नुहुन्न,
होइन होइन भनेको आँखा खुल्दैन भनेको क्या
र अहिले यस्तो भइकन चाहिँ खुलेन।
है। एकछिन एकछिन
1 बजे छैन, 12 बजे जस्तो चाहिँ त्यस्तो भयो।
त्यो एउटा हात र खुट्टा त्यस्तो पल्लोपट्टि होइन?
चल भाग रे, छोड्के भाग, छोड्के भाग,
अब ठिक हुन्छ।
हट बैठ्न आए चलो।
दुखेर यस्तो गर्नु हो कि चलेको हो यो कुरो?
अब यो यहाँ बसेको हुन्छ नि त आएर क्या, नराम्रोहरू क्या, नराम्रो कुरालाई भगाउनु परेन।
जेबाट भए ठिक भयो भने चलाउनु भइगयो नि, होइन?
अब जसरी पनि चलाइदिनु पऱ्यो होइन, नराम्रो कुरा आएर बसेपछि त्यसलाई त भगाउनु पऱ्यो नि त।
होइन, ठिक ठिक। उहाँले सोधेको कुरो पनि ठिक छ,
अब फेरि यतिखेर मैले कुट्ने मौका भनेको भोलि कुटाउनु त फेरि केस लाग्छ होइन, यतिखेर भगाउने क्या मौका, यतिखेर हो।
पक्कै केस लाग्छ मौका।
चिनजानको त होइन नि,
हजुर होइन, चिनजानको होइन, चिनजानको झन् नचिनेकोलाई ठोक्ने हो मैले क्या, चिनेकोलाई त कहाँ ठोक्नु?
रिस उठ्यो कि भनेर नि।
ए होइन, चिनेकोलाई त माया गर्नुपर्छ नि त, यो नचिनेकोलाई त बचाउनु पऱ्यो क्या। उठाउनु बुवा, यो खुट्टा उठाउनु त, उचाल्नु त यो खुट्टा, यो हात पनि उचाल्नु ल, तान्नु त हात बुवा, यता आएर भन्नु त बुवालाई, यो हात चलाउनु भन्नु न, चल्छ अब। यो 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 यो
यो हात चलाउनु त, यो हात उठाउनु, यो हातलाई माथि यो उठाउनु त, यो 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 त्यो होइन, यो चाहिँ यो यो उठाउनु त, यो
यो यो हात उठाउने कोसिस गर्नु त बुवा, यो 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 क्या, यो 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 हो यो। ल यो चलाउनु चलाउनु बुवा, ए बुवा
यसो गर्नु न, तपाईँले यस्तो त उतो हात चाहिँ तपाईँ थामिदिनु र यो हात चलाउनु भन्दाखेरि अलिक त्यसो हुन सक्छ कुरा।
होइन होइन, यो मासु मरिसकेको रहेछ।
चिमेर दुख्नु पनि दुखेको छैन, दुखेको छैन।
चेन्ज
दुख्यो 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 आउँछ।
यो करेन्ट भन्छ क्या यसलाई चाहिँ, डक्टरले चाहिँ त्यो लाइनबाट हान्छ होइन, अब हामीले लाइनबाट हान्नु न, हामीले चाहिँ हातबाट हान्छौँ।
तपाईँ चाहिँ
ए बुवा बुवा के थरियो? ओ बुवा हिजो न हौ,
मगर भाषामा बोल्नु बोल्नु
ए भाइ भाइ ए भाइ इच्छा न
आँखा हेर्नु त, आँखा आँखा खोल्नु त,
कुन चाहिँ आँखा खोल्छ? यो कि यो हो? यो यता हेर्नु, यता यता यता,
त्यो होइन, त्यहाँ त अलिक उयो भएको छ।
यो चाहिँ होला। ल यता हेर्नु न, उठ्नु उठ्नु ल, उठ्नु न ल, उठ्नु त, उठ्नु ल, उठ्नु उठ्नु ल, उठ्नु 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 ल, बस्नु बस्नु, यता हेर्नु,
बोल्नु पनि हुन्न।
हेर्नु
समाउनु ल धरो, ल हेर्नु न, हेर्नु,
त्यसले सधैँ बोलिराख्नु भएको उहाँ चाहिँ बोल्नु
उठ्नुभन्दा चाहिँ उठिरहेछ होइन।
होइन। बोल्न चाहिँ अब पहिला पनि अब
होइन, तपाईँ बोल्नुहोस् न, तपाईँले बोलेको सुन्नुहुन्छ, उहाँ मान्नुहुन्छ नि त।
सधैँ बोलिरहेको मान्छेले बोल्छ।
आँखा आँखा खोल्नु त, आँखा यो आँखा खोल्नु, आँखा खोल्नु, आँखा मान्छेहरू यहाँ कति छन् यहाँ?
आँखा खोल्नु न,
आँखा खोल्नु न, आँखा खोल्नु, आँखा।
आया पनि भन्दैन बुढाको यो बोली पो गएछ कि क्या हो यार।
होइन, बोल्न त पहिला पनि अब बोल्नु चाहिँ हुन, तर त्यति खासै चाहिँ नबोल्ने, अलिक लाटै इसारा जस्तै बोल्ने, बोलाउनेले मात्रै बोल्ने कि बोल्नु चाहिँ स्पटै बोल्ने हो।
बोलाउनु त एकचोटि।
आँखा खोल्नु त, आँखा यता हेर्नु त, आँखा खोलेर आँखा ल कहाँ आयो?
छैन, हेरेको छैन बुढाले। अलिकति उहीमै छ बुढो, चल्छ बुढोको यो आँखा साखा खोलेपछि हात खुट्टा चलिहाल्छ। अलिकति टाइम चाहिँ लाग्छ बुढालाई खोल्नलाई। अब
लो आँखा हेर्नु, लो हेर्नु, कहाँ आयो?
पानी गर्नुहोस्,
लो दाहिने त्यो खाने।
खाने पानी, खाने पानी लु अलिक यस्तो सोझो गर्नुहोस् ल। अलिक साह्रो गराउनु, अझै साह्रो। कफ आइरहेछ बुढाको, कफ पनि जाँदैछ। पहिला जस्तो हुन्छ, यो भगाइदिइसक्यो कि यो नसा जब आउँछ नि यो सबै चल्छ। अब बुढाले अहिले त्यो उ नभएर मात्रै चलाएको छैन क्या, सबै चल्छ। उभ्याउनु न, उभ्याउनु एकचोटि उभ्याउनु त, खाना बनाउनु।